साथीहरू, फाइनली गुड न्युज आयो है। 2026 को कोटा पनि तोकिसकेको छ। अब चाहिँ 2026मा पनि नेपाली कामदारहरू पनि लिएर जाने साथसाथै 17वटा देशमा कामदार लाने भइसकेको छ। र जुन चाहिँ कोटा चाहिँ टोटल कोटा चाहिँ 80,000 रहेको छ यो वर्ष चाहिँ साथीहरू। र 2026मा चाहिँ 80,000 कामदार चाहिँ लिएर जाने भनेको छ भने चाहिँ 2025को तुलनामा चाहिँ 50,000ले कम आएको छ है। र यसपालि चाहिँ कोटा 2026को त अलि घटेर आएको छ भने चाहिँ 50,000 चाहिँ म्यानुफ्याक्चरमा, 10,000 चाहिँ एग्रिकल्चरमा र अरू चाहिँ अन्य अन्य गरेर चाहिँ अरू अरू विभिन्न सेक्टरमा पनि कामदारहरू यसरी लिएर जाने भनेर होइन सूचना आइसकेको छ र कोटा पनि निर्धारण गरिसकेको छ साथीहरू। र तपाईँहरूको पनि अब कतिपय साथीहरूले होइन अब रिमेडिकल गरेर बस्नुपर्ने अवस्था अहिले आइरहेको छ। कतिपयको रोस्टर डेट सकिँदैछ, तर पनि अहिले चाहिँ 2026को लागि चाहिँ होइन इस्यु डेट कोटाहरू पनि तोकिसकेको छ र इस्यु डेट पनि अब केही दिनमा सार्वजनिक हुनेछ साथीहरू। अहिले चाहिँ फाइनली गुड न्युज आइसकेको छ। 80,000 कामदार चाहिँ यो पालि भित्रिँदैछ 2026मा साथीहरू। र तपाईँहरूको पनि कोरिया जाने सपना पुरा होस्।